नमस्ते सबैजनालाई, आजको यस न्यू ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत। हजुरहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ म अहिले चाहिँ यस डाँडामा अवस्थित लभ डाँडामा आइसकेको छु। यता मेरो साथी हेलो भन्दै निशान सुनुवार हुनुहुन्छ उहाँ र मेरो मित्रजी हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले के प्रतिबद्धता गरेका थियौँ भने यहाँको सरसफाइ कार्य गर्ने भनेका थियौँ। थुप्रै भयो, पार्ट वान हालेको त थुप्रै भयो। अनि यहाँतिर अलिक फोहोर चाहिँ बढेको छ होइन। अनि त्यो सरसफाइ गर्नका लागि चाहिँ आज हामी आइसकेका छौँ। दुईजना मात्रै छौँ, एकजना साथी चाहिँ यसो हराएको छ होइन, कहाँ गएको अहिले अत्तो पत्तो छैन, सुनिल भन्ने मान्छे चाहिँ। अनि आएपछि हजुरहरूलाई म भ्लगमा लिएर जानकारी दिनेछु है, त्यो के भएको थियो, किन घर छोडेर भएको थियो होइन साथीहरू। अनि अहिले चाहिँ हामी डाँडामै छौँ, दाजुभाइ छौँ। अनि टक्क लाएर अब सरसफाइ गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला है। यस्तै अब भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने नै गर्नेछु, त्यही भएर है त। अब हामी सरसफाइतिर लाग्छौँ साथीहरू।
सो साथीहरू, अहिले चाहिँ हामी दुईजना मित्र छौँ यहाँ चाहिँ है। अनि यहाँनिर चाहिँ डस्टबिन छ। अनि यो डस्टबिनमा चाहिँ हामीले त्यो फोहोर टिपेर हाल्नुपर्ने हुन्छ। यो भिडियोको चाहिँ मैले भोइस ओभर गरिरहेको छु होइन, भिडियोको भोइस चाहिँ आएन छ, त्यही भएर। अनि त्यो तलतिर देख्न सक्नुहुनेछ फोहोर, त्यहाँ माथि पनि दुई तिनवटा फोहोर छ, त्यो पनि लिएर आउनेछौँ। अनि यता चाहिँ बोराहरू छ, बोरालाई चाहिँ हामी यतापट्टि साइड लगाएर राखिदिनेछौँ भने फोहोर चाहिँ साइडमा, अघिको त्यो चक्लेट बिस्कुटको खोल चाहिँ हामी उतापट्टि उसमा राखिदिनेछौँ। सो साथीहरू, यही हो फोहोर चाहिँ। अनि यहाँ राखिदिनेछौँ फोहोर चाहिँ यो डस्टबिनमा। सिँढीहरू मजाले देख्न सक्नुहुनेछ। अब साथी र म भएर फोहोर टिप्छौँ है त साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, यताको फोहोरहरू चाहिँ हामीले सबै टिपिसक्यौँ। अनि एकदमै सरसफाइ भइसक्यो, अब चटक्क चटक्कै भइसक्यो। तर अलिअलि फोहोर छ, त्यो हामी फेरि टिप्नेछौँ है त साथीहरू। अनि देख्न सक्नुहुनेछ यता माथितिरको चाहिँ हामीले सबै टिपिसक्यौँ। अनि यहाँ फोहोर हाल्ने चाहिँ हामीले त्यो चक्लेटको खोलहरू चाहिँ यता हालिदियौँ। तल्लोपट्टि आउनु साथीहरू, देख्न सक्नुहुनेछ यता पनि फोहोर चाहिँ धेरै यहाँ चाहिँ यहाँतिर पनि फोहोर फालेर चाहिँ बोरा चाहिँ उतापट्टि साइडमा राखिदियौँ हामीले। र बोरा जति चाहिँ उता राखेर यो फोहोरहरू चाहिँ बिस्कुटका खोल, चक्लेटका खोल, अब यहाँ अरू अरू खैनीका खोलहरू चाहिँ हामीले यहाँनिर व्यवस्थापन गरिदिएका छौँ। अनि यो खरबारीतिर पनि यसो खर भए त हरियाली हुन्छ नि त, त्यही भएर त्यहाँ खरबारीतिर पनि टिपिदियौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ अलग झन्डै लडेँ म। यहाँको चाहिँ हामीले यो बोरा जति चाहिँ यतापट्टि राखिदिउँ होइन। अनि दाउरा हेर्ने त्यहाँ माथि दुईवटा कि तिनवटा बोरा छ, त्यो पनि ल्याउने छौँ हामी साथीहरू। अनि त्यहाँ सबैतिरको हामीले चाहिँ यहाँ माथि यो लभ डाँडाको चाहिँ हामीले सबै सरसफाइ क्लियर गरिदिएका छौँ साथीहरू। हजुरहरूले नि यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले फोहोर चाहिँ नगरिदिनु होला है त, जतापायो त्यतै नफाल्नु होला, फाल्ने ठाउँ दिएको छ त्यहाँ फाल्नु होला। यहाँ पनि रहेछ बोरा चाहिँ, यो सबै लान्छु म चाहिँ। फेरि यहाँनिर यतापट्टि चप्पलको पनि रहेछ, त्यो पनि लान्छु म। अनि सबै लगेर म एकै ठाउँ राखिदिन्छु साथीहरू। अनि चाहिँ यो चक्लेटका खोलहरू फेरि म डस्टबिनमा हालिदिन्छु। अनि के भन्नु, यहाँतिरको फोहोर चाहिँ अब चाहिँ पुरै क्लिन भइसक्यो साथीहरू। यहाँतिर एउटा टुक्रा टाक्री फोहोरहरू पनि छैन। हामीले त्यो यहाँ यो त्यो फलाम काट्दाखेरिको त्यो धुलोहरू पनि सबै हामीले चाहिँ यतापट्टि लिएर नै राखिदिएका छौँ, त्यो धुलोहरू फलामको काट्नेहरूले। अनि आज साथ दिनुभएको छ निशान मेरा साथी प्रिय, यो फलामको टुक्राहरू चाहिँ र मैले त्यहाँ हालिदिएको छु, यो अरूलाई मान्छेहरूलाई हिँड्ने मान्छेलाई नकाटोस् भनेर। अनि यता पछाडि पनि यो एक्सट्रिम एनर्जी ड्रिङ्कको चाहिँ खोल रहेछ, त्यो पनि मैले यता लिएर राखिदिएँ साथीहरू। र यता बिस्कुटको खोल पनि रहेछ, त्यो पनि यता लिएर राखिदिन्छु म। सबै फोहोरहरू चाहिँ हामीले वरपरको सबै सरसफाइ गरिदिएका छौँ। हजुरहरूलाई सरसफाइ नगर्नु होला भन्ने आग्रह गर्दछु यहाँ आउनुहुने महानुभावहरूलाई है त साथीहरू। अब आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। देख्न सक्नुहुनेछ एक टोकरी भइसक्यो यहाँ फोहोर चाहिँ। अनि हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने यहाँ आउनुहुने सम्पूर्ण यस भुजीवासीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ चाहिँ फोहोर नगरिदिनु होला। यो चाहिँ पर्यटन स्थल भएको कारणले गर्दाखेरि आज हामी दुईजना साथीले सरसफाइ गरेका छौँ, आगामी दिनमा पनि हामी गर्ने नै छौँ भन्ने कुरा राख्दै हजुरहरूको माझबाट छुट्टी हुन चाहन्छु म। र यस्तै हामी चाहिँ भिडियोहरू तपाईँहरूको माझमा लिएर उपस्थित हुने नै छौँ। यसको चाहिँ मैले भिडियो चाहिँ भोइस ओभर गरेको छु, पछि चाहिँ अगाडिको भिडियोहरूको चाहिँ साउन्ड सबै केही इस्युको कारणले गर्दाखेरि साउन्ड हटेछ, त्यही कारणले गर्दाखेरि मैले भोइस ओभर गरेको छु है त साथीहरू। अरू भिडियोमा मैले तपाईँहरूलाई ओरिजिनल भोइस लिएर आउने कोसिस गर्नेछु। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र मेरा प्रिय मित्र निशान सुनवारलाई नि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो बनाउनका लागि साथ दिनुभएकोमा र यति नै भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा राखेर सेयर सब्सक्राइब जे जे हुन्छ त्यति ड्याङ ड्याङ लगाएर ठोकिदिनु होला है त। आजको लागि भिडियो यति नै।